एउटा स्क्रिप्ट राइटरले कसरी कथावस्तु लेख्नु भएको छ अनि एउटा डाइरेक्टरले त्यो फिल्मलाई कसरी प्ले गर्नु भएको छ त्यसमा पनि फरक पर्छ, हैन। त्यसको सबै मिश्रणले गर्दाखेरि भोलि हामीले दर्शकलाई दिने हो, दर्शकले यो फिल्मलाई जहाँसम्म लाग्छ राम्रैसँग एक्सेप्ट गर्नुहुन्छ होला, मन पराउनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ। भोलि तामाङ फिल्म बनाए त्यहाँ 100 जना दर्शकले पनि रुचाएन भने के गर्नु, हैन। तर मैले कस्तो फिल्म बनाएँ, को डाइरेक्टरले चाहिँ फिल्म बनाउनु भएको छ, कसले लगानी गरेको छ, यति धेरै हामीले लगानी गरेपछि हाम्रो त्यो लगानी चाहिँ रिटर्न ब्याक आउने हिसाबले हामीले बनाउनु पर्यो। हामी हार खानु भएन नि त, हैन।
Supported by First Educate Nepal, UK. Education is wealth. 2081 सालको विजयादशमी, शुभ दीपावली, नेपाल संवत तथा छठ पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका दाजुभाइ, दिदीबहिनी र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तेमाल गाउँपालिका, काभ्रेपलाञ्चोक। Susi 24 Hours, Sagar Movie Creation, First Educate Nepal, UK, Mustang Coffee, Aspire Career Education Consultancy, Mendula Phule Parivar, Mendula Phule Foundation.
नमस्ते, म दलमन थोकर डिएम, म तिमाल गाउँपालिकाको उपाध्यक्ष। आउँदै गरेको बडा दशैं तिहारको छठको सम्पूर्ण तिमालवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तिमालबाट बाहिर रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्णलाई यो बडा दशैंले हाम्रो तिमालको सुख समृद्धि र विकासमा चाहिँ नि एउटा तीव्र गति लियोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म Vidyaraj Shivakoti, Aspire Career Education Consultancy New बानेश्वरको director. यहाँहरू सबै नेपालीहरूलाई आफूले मनाउँदै आउनुभएको पर्व दसैँ, तिहार, छठ पर्व, नयाँ वर्ष न्हूदँया भिन्तुनाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यो पर्वले यहाँहरूलाई खुसियाली, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। आफआफ्नो ठाउँबाट, आफआफ्नै तरिकाबाट, आफआफ्नै रीतिरिवाज संस्कृतिलाई मध्यनजर गरेर भव्य र सभ्य पर्व मनाउनु होला भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म लालध्वज तामाङ समीर, नेकपा माओवादी केन्द्र तेमाल गाउँपालिकाको इन्चार्ज तथा अध्यक्ष। भर्खरै देशमा ठुलो बाढी पहिरोको कारणले धेरै धनजनको क्षति भएको छ। यस दुःखद घडीमा मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना तथा यस शोकको घडीमा शोकाकुल सम्पूर्ण परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै आउँदै गरेको यो विजयदशमी, शुभ दीपावली, नेपाल संवत, छठ लगायतका विभिन्न पर्वहरूको तेमाल गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
नमस्कार, म तेन्जी पाख्रिन। स्वदेश तथा प्रदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयदशमी 2081 र दीपावलीको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तेन्जी पाख्रिन र First Educate Nepal UK team.
आजभोलि बिजी बिजी हुनुहुन्छ है, चलचित्रको प्रचार प्रसारमा खुब बिजी हुनुहुन्छ।
हजुर, अलिअलि अलिअलि बिजी नै छु, धेरै नै।
मारमेन चलचित्र होइन, मारमेन भनेको के हो खास?
मार्मेन भनेको चाहिँ एउटा सांस्कृतिक रूपले एउटा ओट भनौँ न, त्यो शब्द चाहिँ एकदम परिपूरक। जस्तै कि हाम्रो शुभ कार्यमा, हरेक कार्यमा चाहिँ हामीले दियो बाल्छ नि, त्यो चाहिँ मार्मेन हो। त्यसैको नामबाट चाहिँ मार्मेन भनेर चिनिन्छ, भनिन्छ।
जस मार्मेन भनेको चाहिँ दियो भनौँ न, बुझ्ने भाषामा यही हो।
एक्ज्याक्टली। हजुर हजुर
यो दियो अथवा भनौँ सबैले बुझ्ने किसिमको दियो अथवा मार्मेन, यो भित्र चाहिँ अब नाम त दियो राम्रो देखियो, मार्मेन राम्रो देखियो, त त्यो भित्रको जुन गुदी हुन्छ नि, गुदी चाहिँ कस्तो छ?
हजुर हजुर। मार्मेन मुभी
त्यही त, मुभीको गुदी चाहिँ के छ भने कि मैले
गुदी जहाँसम्म लाग्छ धेरैजना के अरे डाइरेक्टर, पटकथा, स्क्रिप्ट राइटर सबैजना को धेरै पछाडिको मेहनत पछाडि चाहिँ हामी सुटिङमा गयौँ होइन। त्यसपछि जहाँसम्म लाग्छ हाम्रो समाजभित्र रहेको आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक कुरालाई चाहिँ यो मार्मेनमा चाहिँ समेटेको छ।
भनौँ न डिफ्रेन्ट चाहिँ के पाउँछ अब?
धेरै अन्तरालमा तामाङ फिल्महरू एकदम कम बनेको छ। त्यो बिचमा चाहिँ अलिकति पृथक, अलिकति मौलिक, अलिकति आर्थिकको कुराहरू चाहिँ राम्रो पाइन्छ। त्यहाँबाट के न के म्यासेजहरू चाहिँ मार्मेनबाट पाइन्छ।
ठ्याक्कै भनौँ न, तपाईँले धेरै चलचित्र खेल्नु भएको छ होइन, ठ्याक्कै भन्नु पर्दाखेरि हुन्छ नि यो चाहिँ चिज चाहिँ त्यसमा चाहिँ मार्मेनभित्र चाहिँ अरू चलचित्रभन्दा फरक चाहिँ यो छ भन्ने केही त्यस्तो छ?
हजुर, त्यही त छ भन्दैछु नि अघि नै।
त्यही त, त्यो चाहिँ के छ ठ्याक्कै भन्नुहोस् त।
खास चाहिँ हाम्रो आर्थिक कुरा आयो फर्स्ट अफ अल।
भन्नाले आर्थिक भन्नाले कस्तो, समग्रमा तामाङको हो कि कसको आर्थिक?
समग्रमा नेपाली सोसाइटीको नै, नेपालमा जे चलिआएको छ त्यो कुरालाई। अनि अर्को कुरा चाहिँ मार्मेन मुभीमा चाहिँ तपाईँको आर्थिक अवस्थाको कारणले गर्दाखेरि हामीले एउटा घर परिवारले के कस्तो कुराहरू चाहिँ आफूले सङ्घर्ष गरिरहनु पर्ने हुन्छ, त्यो आर्थिकको कुरा आउँछ। अनि शिक्षा नभएको कारणले गर्दाखेरि हामी त्यो अशिक्षाको परिभूमिमा हामी कति पिल्सिएको रहेको हुन्छ, त्यही कुराहरूलाई चाहिँ हामीले फिल्ममा उतारेको छ। त्यही कुराहरू चाहिँ रियालिटी छ भनौँ न त्यो फिल्मभित्र।
त्यो शिक्षा र तपाईँको चाहिँ आर्थिक कुरा चाहिँ यसमा जोडेको चाहिँ बढी फोकस दिएको छ।
आर्थिकको त्यो कुरा हजुर फोकस छ। त्यहीपछि अनि अर्को चाहिँ भूकम्पले विस्थापित भइसके पछाडि त्यो मेन्टली रूपमा, आर्थिक रूपमा हामीले कति भौतारिनुपर्छ भन्ने कुराहरू पनि त्यहाँ देख्न पाइन्छ। हजुर,
त्यसमा त अब सिङ्गो समुदाय मात्रै होइन होला नि त, अब सबै होइन नेपाली समुदाय त होइन परिवारको, जे होस् त्यसलाई भन्दाखेरि समग्रमा सबै समुदायलाई समेटेरै चलचित्र बनाएको छ भन्नु।
नेपाली। हजुर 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 हजुर।
यसको छायाङ्कन चाहिँ
दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, जनकपुर होइन, इन्डियाको बोर्डरमा धेरै ठाउँमा हामीले गरिसकेका छौँ होइन। अनि धेरै मेहनतका साथ अजय स्याङतन डाइरेक्टर हुनुहुन्छ, अमिर दोङ हुनुहुन्छ, सुषमा मोक्तान हुनुहुन्छ, कुइसङ रुम्बा हुनुहुन्छ, अनि त्यस पछाडि अनिता नेगी हुनुहुन्छ, पदम दोङ हुनुहुन्छ। विभिन्न यी तामाङको कलाकार, मुख्य कलाकारहरूले चाहिँ मुख्य भूमिका चाहिँ मार्मेनमा निभाउनु भएको छ। तर त्यहाँबाट चाहिँ के न के सन्देशहरू चाहिँ मार्मेनबाट चाहिँ पाइन्छ, त्यो अपेक्षा चाहिँ ममा छु।
भनेपछि तपाईँ विशेष गरेर अब राम्रो आर्टिस्टहरूलाई पनि त्यहाँ तपाईँले चाहिँ लिनुभएको छ भनौँ होइन।
हजुर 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 हजुर
तर तामाङ चलचित्र जुन छ नि, तपाईँले भन्नुभयो अब मार्मेन फरक छ, मैले धेरै सामाजिक सञ्जालतिर पनि सुनेको छु, तपाईँ आफूले बोल्दै पनि भयो, यहाँ पनि भनिरहनु भएको छ।
हजुर।
तपाईँहरू चलचित्र फरक त भन्नुभयो होइन, तर दर्शकले चाहिँ के भन्ला भन्ने आश लिनुभएको छ तपाईँले?
सबभन्दा दर्शक भनेको त हाम्रो भगवान् हो होइन। अनि हामीले दर्शकको हातमा पनि हामीले सुम्पेको छु। त्योभन्दा अगाडि चाहिँ एउटा स्क्रिप्ट राइटरले कसरी कथावस्तु लेख्नु भएको छ अनि एउटा डाइरेक्टरले त्यो फिल्मलाई कसरी प्ले गर्नु भएको छ त्यसमा पनि फरक पर्छ होइन। त्यसको सबै मिश्रणले गर्दाखेरि भोलि हामीले दर्शकलाई दिने हो, दर्शकले यो फिल्मलाई जहाँसम्म लाग्छ राम्रैसँग एक्सेप्ट गर्नुहुन्छ होला, मन पराउनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
तपाईँले यो चलचित्र निकै समय लाएर ल्याउनु भएको छ है, कति वर्ष पछाडि सुटिङ सकेर वर्ष पछाडि हो कि के मैले सुनेको थिएँ, के हो खास यो?
सुटिङ सकेको 4 वर्ष पछाडि हो।
किन यस्तो ढिलो हुनुको कारण?
खास कोभिडले गर्दाखेरि पनि त्यो फिल्मलाई असर गर्यो। जब हामीले सिन्धुपाल्चोक, दोलखा, काठमाडौँमा छायाङ्कन सकिसके पछाडि हाम्रो अर्को पार्ट भनेको हामीले तराईको इन्डियाको बोर्डरको लागि खिच्नुपर्ने छ। त्यो पार्ट खिच्नको लागि भनेर हामीले सबै यताको पार्टहरू सबै सकिसके पछाडि हामीले इन्डियाको पार्ट सघाउनु पर्यो भन्ने हिसाबले लाग्दाखेरि चाहिँ कहिले अब कोभिडको पनि मेन रिजन भयो। त्यस पछाडि चाहिँ तपाईँको अर्को चाहिँ भनेको अब डाइरेक्टरको पनि अलिकति टाइम मिलेन, अब टिमले गर्ने काममा कहिले टेक्निकल पार्टहरूको सपोर्ट मिलेन, हरेक कुराले गर्दाखेरि चाहिँ यतिसम्म लम्बेको हो होइन। अनि त्यो लम्बेको पनि सायद मलाई खासै थाहा भएन रहेछ, किनभने यति धेरै टाइम भइसकेछ। त्यो टाइममा हामीले देखाउन नसक्दाखेरि हामीलाई कति दर्शक श्रोताहरूको पनि एउटा जिज्ञासा थियो, म्हारमेन कहिले आउँछ कहिले आउँछ भन्ने जिज्ञासा चाहिँ अब हामीले चाहिँ तर ढिलो आयो, अब चाँडो आउँछ, झकास आउँछ भन्ने चाहिँ मलाई लागेको छ।
भनेपछि तपाईँको 4 वर्ष अगाडि सुटिङ गरेको होइन, त्यो प्रोजेक्ट सकेको, तपाईँ 4 वर्ष पछाडि अहिले ल्याउँदाखेरिको त्यो बेलाको कन्सेप्टमा बनाउनु भएको चलचित्र, त्यो बेलाको चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी जुन किसिम तपाईँले युज गर्नुभएको होला, प्राविधिक पक्षहरू होला होइन, तर 4 वर्षमा त धेरै कुराले फड्को मारे हुन्छ नि त, त्यसले गर्दा चलचित्र कति असर गर्छ तपाईँ चलचित्रलाई?
हजुर हजुर हजुर। अब असर त हामीले कुनै पनि काम गर्दाखेरि हामीले एउटा प्लानिङमा गरेको हुन्छ। जुन एउटा मिसनले, जुन एउटा टाइमिङले, जुन एउटा प्लानिङले हामीले देखाउनु पर्ने, तर त्यो परिस्थिति त्यस्तै थियो नि, वर्ल्डमै त्यो परिस्थिति नै कोभिडले गर्दाखेरि कतिजनाको घरबार लुट्यो, कतिजनाको होइन तपाईँको बिजनेसदेखि आम सबै कुरो यो यथावत कुराहरूलाई चाहिँ हामीले थाहा दिइराख्दा हामीलाई यो कोभिडले असर नगर्ने भन्ने कुरो हुँदैन नि त, हामीलाई पनि त्यो कुराले असर गर्यो। त्यही बावजुद हामीले टाइममा नदेखाउँदाखेरि अलिकति हामीलाई एउटा मेकिङमा टेक्निकल पार्टमा त हामीलाई त्यो दुःख लाग्दो कुरा त छँदैछ, तर हामीले भनिहालेँ ढिलो आउँछ तर राम्रो आउँछ जस्तो मलाई आशा छ।
त्यो त अब निर्माण पक्षले त्यो सोच्नु स्वाभाविकै कुरा हो, किनभने अब आफूले जन्माएको बच्चा हुन्छ नि होइन, सधैँ राम्रो देख्छ भने चाहिँ आफूले गरेको काममा कहिले चाहिँ कसले चाहिँ नराम्रो सोच्छ र तैपनि दर्शकको मन चाहिँ जित्नुपर्ने छ क्या, त्यही कारणले
हजुर हजुर हजुर, आशा छ।
अब तामाङ दर्शकहरूलाई मात्रै केन्द्रित गर्नुभएको छ कि यसलाई अलिकति नेपाली, अहिले त पछिसम्म ट्रेन्ड छ नि त, तामाङ चलचित्र पनि नेपालीमा डब गर्ने भनेको छ, तपाईँ त्यस्तो केही गर्नुभएको छ कि तामाङ मात्रै छ के छ?
त्यसको प्लानिङ चाहिँ छ, नेपालीमा डब गर्ने प्लानिङ चाहिँ छ होइन, तर अहिले हामीसँग टाइम छैन। त्यो चाहिँ नेक्स्ट भनेको अहिले हामीले प्रिमियर सो गरिसके पछाडि हामीले नेपालको विभिन्न तामाङ के अरे तामाङको पपुलेसन भएको ठाउँमा पोखरा जस्तो, हेटौडा जस्तो होइन, इटहरी जस्तो, विभिन्न धरान जस्तो ठाउँहरूमा चाहिँ हामीले देखाउने वालामा छु होइन। त्यसको लागि पनि हामी प्लानिङ गर्दैछु। त्यसको लागि चाहिँ हामीले सबटाइटल नेपाली पनि राख्छौँ।
भनेपछि सबटाइटल नेपालीमा आएर
हजुर हजुर
तामाङ चलचित्र दर्शकहरू तपाईँहरूले अब भनौँ न यो 19 गते होइन त प्रदर्शन हुँदैछ, यो 19 गते होइन, 19 गते कहाँ हुँदैछ तामाङ दर्शक कहाँ आउने?
हजुर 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 हजुर। 19 गते, असोजको 19 गते राष्ट्रिय नाचघर जमलमा दिनको 1 बजे म्हारमेन चाहिँ प्रदर्शन, विशेष प्रदर्शन हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
19 गते पछाडि चाहिँ
19 गते पछाडि चाहिँ हामीले डेट फिक्स भएको छैन। त्यसपछि हामी अब पोखरा, हेटौडा, धरान, त्यसपछि हामीले विदेशमा पनि अहिले हामी कुराहरू लगभग भइसकेको छ होइन, कहाँ देखाउने कहिले देखाउने भन्ने कुराहरू पनि भइरहेछ। डेट चाहिँ फिक्स भएको छैन। फर्स्ट अफ अल हामीले जमलको नाचघरमा चाहिँ असोजको 19 गते चाहिँ हामी त्यसको लागि चाहिँ पुरा तयारीमा लागेको छ होइन। त्यसपछि चाहिँ हाम्रो आफ्टर कुन सिटीमा हामीले म्हारमेन प्रिमियर सो गर्ने भन्ने प्लानिङमा छु।
जे होस् 19 गते च्यारिटी सो हुँदैछ भनौँ न शब्द
हजुर, च्यारिटी होइन, त्यसलाई च्यारिटी भने त हामीले फ्री अफ कस्टमा कसैको नाममा गर्ने होइन, प्रिमियर सो भन्छ यसलाई चाहिँ विशेष प्रदर्शन हो।
भनेपछि अब जे जस्तो नाम दिए पनि, अब च्यारिटी भने पनि विशेष सो भने पनि जे भने नाचघरमै त हो नि त, त्योभन्दा बाहिर त विकल्प त अझै पनि देखेन।
हजुर, होइन विकल्प छ। मलाई यो क्वेसनहरू धेरै आएको थियो। हामी तामाङ फिल्म बनाउने मेकरहरूले हामीले जय नेपालमा किन देखाउँथेन, तपाईँको सिटी सेन्टरको QSF हामीले किन फिल्म देखाउन सक्छ त, तर हाम्रो दर्शक स्रोतको दर्शकहरूको डिमान्ड चाहिँ हाम्रो राष्ट्रिय नाचघर भएको हिसाबले चाहिँ हामीले त्यो डिमान्डलाई चाहिँ फुलफिल गरायो क्या त्यो लोकेसन चाहिँ। तर हामी सकिहाल्छ नि, हामीले किन नसक्नु। मलाई त खासै त्यस्तो हामीले यता सिटी सेन्टरको QFSमा हामीले किन त्यहाँ चाहिँ हामीले तामाङ फिल्म प्रदर्शन गर्न नसक्ने, विशेष प्रदर्शन त्यो सक्छ, तर हाम्रो दर्शक स्रोतलाई हामीले टार्गेट बनाएर चाहिँ हामीले त्यहाँ गरेको हो।
ठिक छ, त्यही सो गऱ्यो भने तपाईँको एउटा सो भन्दा हुन्छ नि दुईवटा सो तिनवटा सो होइन, त्यही तपाईँको विशेष सोलाई नै छ नि, किन 2 दिन अथवा 3 दिन राख्न नसकेका कारण चाहिँ किन?
हजुर होइन, सक्छ, किनभने हाम्रो त फर्स्ट प्लानिङ हो नि त। हामीले मार्मिन चाहिँ 19 गते देखाउँदैछ, तर दर्शकले हामीलाई फेरि डिमान्ड गर्यो भने त हामीले देखाउन सक्छु त, देखाउँछु, प्लान गर्नु पर्यो होइन।
त्यस कन्फिडेन्ट तपाईँका छैन भनौँ न,
छ छ छ छ मलाई चाहिँ कन्फिडेन्ट छ, सक्छु, I can do it के।
हो? तर तपाईँले गर्न सक्नुहुन्छ, तर दर्शकले त्यो अझै पनि रेस्पोन्स नदेला कि वान सो पछाडि नै फेरि उहाँले चाहिँ नो भन्ला कि भन्ने डर हो।
होइन, त्योभन्दा पनि हामीसँग टाइम एकदम सर्ट छ नि त, त्यही भएर चाहिँ हामीले एक दिन देखाए, 2 दिन देखाउने, 3 दिन देखाउने, त्योतिर हामी मेन्टालिटी रूपमा त्यो रूपमा चाहिँ हामी प्रिपेयर नभएको हिसाबले हो।
जस देखाउने चलचित्रहरूले चाहिँ के भन्छ भने अब म यो ठाउँ देखाउने, त्यो ठाउँ देखाउने, यहाँ देखाउने, त्यहाँ देखाउने चाहिँ मिडियामा चाहिँ भने हुन्छ, तर आखिरीमा के भने हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै।
तर रन्जिता लामा प्रोड्युसरको हिसाबले त्यसरी सीमित राखिँदैन, किनभने हामीले तामाङ चलचित्र मार्मिनमा लगानीको हिसाबले पनि एकदम राम्रो गरेको छ। एउटा सुटिङ स्पोटको हिसाबले पनि हामीले धेरै ठाउँमा हामीले के अरे प्ले गरेको छ त्यो सुटिङ स्पोटहरू पनि होइन। हरेक कुराले चाहिँ मार्मिन चाहिँ अलिकति पृथक छ, त्यही भएर हामीले जे कुरा मुखले बोलेको छ त्यो कुरा चाहिँ व्यवहारमा हामीले लागू गर्छौँ।
लगानीको हिसाबले चाहिँ तपाईँले लगानी कति गर्नुभएको छ, त्यो लगानी उठ्ने आफूलाई सोच अथवा भनौँ न के सोच्नु भएको छ, लगानी उठ्छ जस्तो सोच्नु भएको छ? 4-4 वर्षको लगानी छ त यो त।
4 वर्षको भन्दा पनि टाइमिङ हामी दिन बित्दै गएको हामीले थाहा पाएन, तर 4 वर्षभन्दा पनि यो फिल्ममा हामीले कति मेहनत गरेको छौँ, हाम्रो फल हामीले कसरी प्राप्त गर्ने, त्यसमा को डाइरेक्टर हुनुहुन्छ, त्यसमा खेल्ने आर्टिस्टहरू कस्तो हुनुहुन्छ, अनि त्यो फिल्म कसरी मेकिङ गर्नुभएको छ भन्ने कुरा पनि आम जनमानसले फिल्म बनाउने मेकरहरूको पनि एउटा जज गर्ने पोइन्ट पनि छ। त्यसपछि हामीले कुन ठाउँमा कसरी देखाउने, अनि अर्को कुरो चाहिँ हामी चाहिँ राष्ट्रिय नाचघरमा मात्रै सीमित नभएर मैले भनिहालेँ नि विभिन्न सहरहरूमा पनि देखाउँछौँ। त्यस पछाडि विदेशमा पनि हाम्रो धेरै सङ्घ संस्थाहरू छ, तामाङ सोसाइटीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि हामी कोअर्डिनेसन गरेर देखाउँछौँ। तर देखाउनुभन्दा मैले फिल्म बनाएँ भन्दा पनि मैले कस्तो खालको फिल्म बनाएँ त भन्ने कुरोमा भर पर्छ नि होइन। भोलि तामाङ फिल्म बनाएँ त्यहाँ 100जना दर्शकले पनि रुचाएन भने के गर्नु होइन। तर मैले कस्तो फिल्म बनाएँ, को डाइरेक्टरले चाहिँ फिल्म बनाउनु भएको छ, कसले लगानी गरेको छ, यति धेरै हामीले लगानी गरेपछि हाम्रो त्यो लगानी चाहिँ रिटर्न ब्याक आउने हिसाबले हामीले बनाउनु पर्यो। हामी हार खानु भएन नि त होइन, हार खानु भएन, राम्रो फिल्म बनाउनु पर्यो, चल्छ, लगानी उठ्छ। किनभने हामीले प्राङमोला पनि हामीले बनाएको हो, साथी हामी 3-4 जना साथी मिलेर बनाउँथ्यौँ, त्यसमा पनि हामी लगानी उठायौँ होइन, त्यसबाट पनि हामी खुसी छौँ। तर यो मेरो पहिलो चलचित्र पनि होइन, लगानीमा
ठ्याक्कै भन्नुहोस्, यो चलचित्रमा तपाईँको लगानी चाहिँ कति छ? ठ्याक्कै भन्नुहोस् त।
25 एबभ छ, एबभ छ हजुर।
25 लाख्स। अब त्यो ठ्याक्कै 25 लाख्स उठाउन सकिन्छ त? अहिले त देशको अहिले जुन अवस्था हेऱ्यो भने अहिले तपाईँले जति भन्नुभएको ठाउँ ती ठाउँसम्म तपाईँले अझै पनि थाहा छैन कहिले तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्छ, मलाई थाहा छैन। हेली रिजर्भ गरेर जाने हो भने सकिन्छ, नत्र भने अहिले चाहिँ होइन विभिन्न किसिमको ठाउँको बाढी भनौँ न होइन, बाढी पहिरो आएर चाहिँ पानीले अब कुनै ठाउँमा त्यो भनौँ न मान्छेले चलचित्रलाई नै चलचित्र मान्छेको इन्टरटेनिङ गर्ने चिज हो नि त, त्यहाँ इन्टरटेनिङ गर्ने अहिले बेलै नै छैन। त्यस कारणले अब तपाईँ पैसा ठ्याक्कै उठाउने चाहिँ कस्तो, ठ्याक्कै उठाउने तपाईँको सूत्र भन्छ नि, त्यो सूत्र चाहिँ के हो खास?
यस्तो छ, हामीले यहाँ सुन्नु, ठ्याक्कै उठाउने भने ग्यारेन्टी सूत्र त फर्स्ट अफ अल सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्ने, अनि कोअर्डिनेसन गरेर अघि भन्नुभयो भने प्रिमियर सो र तपाईँको च्यारिटीमा के फरक भन्नु भने हामीले यति धेरै हाम्रो काभ्रे जिल्लामा, पनौतीतिर, यता रोसी खोलातिर धेरै ठाउँमा बाढी पीडित भएको छ, कसैको अब खेतबारी घरैविहीन भएको छ नि त, अब भरे के खाना खाने, भोलि के खाने, हामी कहाँ बस्ने स्थिति छ नि, त्यो ठाउँलाई टार्गेट बनेर त्यो ठाउँको समुदायलाई टार्गेट गरेर हामीले च्यारिटी गरेर पनि देखाउन सकिन्छ नि त। यो त एउटा माध्यम हो नि त हाम्रो मार्मिन त। त्यहाँ उहाँहरूलाई टार्गेट गराए पनि हामी फर्स्ट अफ अल हामीले 19 गतिको लागि हामी सक्सेस गरेपछि त्यसपछि आफ्टर that हामीले अर्को कुन ठाउँमा हामीले प्रिमियर सो गर्ने त्यसको के सर्टेन पैसा चाहिँ हामीले मसँग कुरा पनि आएछ होइन। मलाई अस्ति धेरैजनाले यसरी सहकार्य गरेर जाउँ न यो ठाउँतिर भन्दा मेरो फर्स्ट अफ अल मैले यता मार्मिनलाई चाहिँ यता 19 गतिको लागि सक्सेस बनाउँछु। त्यस पछाडि चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ च्यारिटीहरू गरेर चाहिँ त्यसको के सर्टेन एमाउन्ट चाहिँ हामीले त्यो ठाउँहरूलाई चाहिँ हामी फुलफिल हाम्रो ठाउँबाट हामीले सक्ने सहयोग चाहिँ हामी गर्छौँ भन्ने प्लानमा पनि छु म।
तपाईँले अघि नै सरस्वती नाम लिनुभयो, आर्टिस्टहरू को को छ भनेर, उहाँहरूको आर्टिस्टको नामले भनौँ तपाईँ जति लिनुभएको आर्टिस्टहरू प्रायः जस्तो यो तपाईँको पहिलोचोटि चलचित्रमा खेलेकोहरू त होइन, किन उहाँहरूको काम त सबैले देखिसकेको छ तामाङ चलचित्रभित्रमा कति को कति छ भनेको म कसैलाई मैले आक्षेप लाउन खोजेको होइन, तैपनि तपाईँले त्यसभित्र पनि अझ पनि तपाईँको नयाँ ढङ्गले ल्याउँदैछ भन्नुभएको छ होइन।
हजुर, होइन, हजुर हजुर हजुर,
चलचित्रले राम्रो सफलता त पाओस्, म शुभकामना तपाईँलाई दिनु पनि चाहन्छु।
thank you so much.
तर तपाईँ अलिकति मेरो हिसाबले अलिकति रङ टाइम हो कि भन्ने मात्रै, किन अहिले पहिला तपाईँले गर्थे त ठिकै 19 गते राख्नु भएको त अहिले चाहिँ जुन किसिमको देशको अहिले होइन विपत्ति प्रबोधहरू आइरहेछ नि त, विपत्तिहरू छ नि त अहिले, त्यस कारणले पनि अलिकति तपाईँको रङ टाइम हो कि मैले भन्नु खोजे मात्रै हो,
त्यो त यहाँ सुन्नु न, विपत्ति यहाँ सुन्नु न, होइन रङ टाइम त यस्तो भयो भने हामीले यो विपत्ति आउँछ भनेर त तपाईँलाई पनि थाहा थिएन, मलाई पनि कसैलाई थाहा थिएन त।
कसैलाई थाहा छैन, त्यही त भन्दैछु म, त्यही भनेर त म भन्दैछु त।
नभएको टाइममा त हामीले भनिहाल्यो नि, तपाईँको त्यो टाइममा हाम्रो डेट पनि पोस्टपोन गर्न नमिल्ने भयो। हामीले समय परिस्थितिसँग यस्तो दुःखको घडीमा चाहिँ हामी त्यसलाई फेस गर्दै अगाडि जानुपर्नेछ।
ठिक छ,
यसलाई कसरी हुन्छ हामीले त्यो दुःख पीडा सङ्घर्ष होइन, एउटा व्यक्ति एउटा गाउँको व्यक्तिहरूले एउटा आफ्नो दुःख कष्ट त आफ्नो ठाउँमा छँदैछ, त्यो कुरालाई चाहिँ मध्यनजर गर्दा चाहिँ हामीले चाहिँ मुटुमाथि ढुङ्गा राखेर चाहिँ तपाईँको मार्मेन देखाउँदैछु होइन।
हाँस्नु परेको छ,
त्यसको केही सर्टेन एमाउन्ट पनि हामीले भोलि गएर त्यो ठाउँमा हामीले के हामीले सक्ने सहयोग गर्नेछु भन्ने एउटा अठोट पनि गरेको छु, प्लानिङ पनि गरेको छ।
ठिक छ।
त्यो मेरो बाचा पनि हामीले फुलफिल गर्नेछौँ।
तपाईँले सामाजिक कामहरू धेरै अहिले सुरुवात गर्नुभएको छ। अस्ति भर्खर तपाईँ रसुवाको चाहिँ कुन
घालताङ।
गाल्ताङ भन्ने गाउँमा तपाईँले चाहिँ मिस तामाङहरू लगायत तपाईँको चाहिँ संस्था तपाईँ आफै पनि लाग्नु भएको थियो होइन, त्यहाँ चाहिँ तपाईँले के भेट्नुभयो त्यहाँ तामाङ दर्शकहरू, तामाङ गाउँैहरूलाई पक्कै होइन, तपाईँ त अब एउटा सेलिब्रिटी, त्यहाँ चाहिँ के कस्तो किसिमले हेर्दैछ हाम्रो तामाङ संस्कार संस्कृतिलाई अथवा तपाईँप्रति अथवा भनौँ तामाङ चलचित्र सम्बन्धी गीत सङ्गीतलाई तपाईँले के कुरा चाहिँ भेट्नुभयो त्यो गाउँमा?
हजुर हजुर हजुर। फर्स्ट अफ अल त ल्यान्ड अफ तामाङ भनेर रसुवा जिल्लालाई चिनिन्छ होइन, त्यो कुरामा म एकदम प्राउड छु। अर्को कुरा भनेको चाहिँ त्यहाँको मौलिक, त्यहाँको संस्कार, त्यहाँको हावापानी, त्यहाँको संस्कृति होइन, मौलिक एउटा हुन्छ नि तामाङ भाषा छुट्टै छ उहाँहरूको आफ्नै, उहाँहरूको त्यहाँको तपाईँको के अरे तामाङ वेशभूषा भनौँ न, उहाँहरू हामीले चाहिँ तामाङ भाषा तामाङ ड्रेस कहिले कहिले मात्रै हामीले सम टाइम मात्रै त्यो लाउँछौँ भने उहाँहरू हरेक दिन तामाङ भाषा मात्रै प्रयोग गर्नुहुन्छ। त्यो ड्रेस बाहेक उहाँहरूले अर्को ड्रेस युज गर्नुहुन्छ। त्यो भनेको चाहिँ सबभन्दा राम्रो राम्रो कुरा, राम्रो पोइन्ट, एउटा आफ्नो भाषा, आफ्नो भाषालाई, आफ्नो भूषालाई होइन, ड्रेस भनेको त भूषा हो नि त, त्यो भूषालाई चाहिँ उहाँहरूले यति राम्ररी रिप्रेजेन्ट गर्नुभएको छ कि अनि एउटा यस्तो राम्रो त्यो ठाउँमा चाहिँ हामीले नेक्स्ट टाइममा पनि के प्रोजेक्टहरू लगेर जानुपर्छ, जानेवालामा छु। अनि अर्को कुरा चाहिँ त्यो ठाउँमा सुट कुनै पनि गीत सङ्गीतमा, गीत सङ्गीतको लागि एउटा सिनको हिसाबले, कल्चरको हिसाबले, एउटा भौगोलिक हिसाबले गर्दाखेरि हरेक कुराले चाहिँ भरिपूर्ण देश, भरिपूर्ण ठाउँ भनौँ न रसुवा जिल्लाको गाल्ताङ होइन। अझ हामी त समयको अभावको कारणले गर्दाखेरि अझ हामी अर्को ठाउँमा त जानै पाएन, तर धेरै राम्रो संस्कार पाएँ, धेरै राम्रो त्यहाँको कल्चर पाएँ। त्यो कुरामा त एकदम आफूमा एकदम गौरव गर्न चाहन्छु त्यो ठाउँको तामाङहरूलाई चाहिँ।
भनेपछि तपाईँले अब भविष्यमा त्यहाँ बसेर केही चलचित्रहरू अथवा केही कुरा क्रिएसन गर्ने सोच लिनु भएको छ।
सोच त्यो प्लानिङ गरेको छु। हजुर
तपाईँको चलचित्र 19 गते जुन यो भनौँ असोज 19 गते तपाईँको प्रदर्शन हुँदैछ होइन, हामी तपाईँको विषयवस्तुमा त सबै कुरा आइसकेको छ, तैपनि चलचित्रमाथि अझै पनि केही कुरा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैजनालाई धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल, किनभने असोजको 19 गते राष्ट्रिय नाचघर जमलमा मार्मिन मुभी आउँदैछ। यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। लस्सो थुजेछे मुला।
ल, धन्यवाद तपाईँ आइदिनु भयो होइन। Thank you so much and wish you all the best.
Thank you so much.
Thank you.
लस्सो फ्याफुल्ला।
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Aspire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
2081 सालको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका दाजुभाइ, दिदीबहिनी र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तेमाल गाउँपालिका, काभ्रेपलाञ्चोक। Susi 24 Hours, Sagar Movie Creation, First Educate Nepal, UK, Mustang Coffee, Aspire Career Education Consultancy, Mendula Phule Parivar, Mendula Phule Foundation.
नमस्ते, म दलमन थोकर डिएम, म तिमाल गाउँपालिकाको उपाध्यक्ष। आउँदै गरेको बडा दशैं तिहारको छठको सम्पूर्ण तिमालवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तिमालबाट बाहिर रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्णलाई यो बडा दशैंले हाम्रो तिमालको सुख समृद्धि र विकासमा चाहिँ नि एउटा तीव्र गति लियोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म Vidyaraj Shivakoti, Aspire Career Education Consultancy New बानेश्वरको director. यहाँहरू सबै नेपालीहरूलाई आफूले मनाउँदै आउनुभएको पर्व दशैं, तिहार, छठ पर्व, नयाँ वर्ष न्हूदँया भिन्तुनाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यो पर्वले यहाँहरूलाई खुसियाली, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। आफआफ्नो ठाउँबाट, आफआफ्नै तरिकाबाट, आफआफ्नै रीतिरिवाज संस्कृतिलाई मध्यनजर गरेर भव्य र सभ्य पर्व मनाउनु होला भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म लालध्वज तामाङ समीर, नेकपा माओवादी केन्द्र तेमाल गाउँपालिकाको इन्चार्ज तथा अध्यक्ष। भर्खरै देशमा ठुलो बाढी पहिरोको कारणले धेरै धनजनको क्षति भएको छ। यस दुःखद घडीमा मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना तथा यस शोकको घडीमा शोकाकुल सम्पूर्ण परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै आउँदै गरेको यो विजयदशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ लगायतका विभिन्न पर्वहरूको तेमाल गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
नमस्कार, म तेजी पाखरी। स्वदेश तथा प्रदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयदशमी 2000 81 र दीपावलीको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तेन्जी पाख्रिन र First Educate Nepal UK team.
Sharlo nupjan thamsi tiba,